यो दृश्य हो शुक्रबार राजधानीको शान्ति बाटिकाको। प्रहरी र राप्रपा कार्यकर्ता बीचको यो घम्साघम्सी यतिकै भएको होइन। हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै शान्ति बाटिकामा दलबलसहित प्रदर्शन गर्न गएका राप्रपा अध्यक्ष कमल थापाले धर्मनिरपेक्षता लेखिएको पर्चा निकालेर यसरी आगो लगाउन सुरु गर्नुभयो। संविधानले सुनिश्चितता गरेको धर्मनिरपेक्षता विपरीतको मुद्दा लेखेको पर्चामा अध्यक्ष थापाले आगो बाल्दा बाल्दै प्रहरी एक्सनमा आयो र त्यसपछि सुरु भयो यो तनाव। पूर्व निर्धारित कार्यक्रम अनुसार राप्रपाले शुक्रबार देशैभर धर्मनिरपेक्षता लेखिएको ब्यानर जलायो। त्यही क्रममा ठाउँ ठाउँमा झडप भए। त्यसमध्ये एक थियो शान्ति बाटिकाको यो तनाव। पर्चामा आगो लगाउन नदिने सुरक्षाकर्मी र पूर्व गृहमन्त्री थापाको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी बीचको यो दृश्य पनि रोचक छ। एकैछिनमा राप्रपा कार्यकर्ताले कालो ब्यानर निकाले, जलाउन खोजे। प्रहरी हस्तक्षेप भयो र राप्रपाका केही कार्यकर्ता पक्राउ परे। मञ्चमा रहेका अध्यक्ष कमल थापालाई उहाँकै सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले सवारी साधनसम्म पुर्याएर घर पठाए। आक्रोशित कार्यकर्ताले शान्तिपूर्ण कार्यक्रममा प्रहरी दमन भएको भन्दै विरोध गरी नै रहे। राप्रपा हिन्दू राष्ट्रको पक्षमा छ, यसका लागि उसले आन्दोलन थालेको छ, तर सरकारले धर्मका नाउँमा देशलाई पछाडि नफर्काउन चेतावनी दिएको छ, जसको असर र तनाव कहिले शान्ति बाटिकामा त कहिले सडकमा देखिन्छ। क्यामेरामा गुन्जन राज गिरीका साथ मधुकर लुइटेलको रिपोर्ट।